पछि पार्यो, निश्चित रूप से मचुवारले पछि पारेको हो। अब अहिले अलिअलि बढ्दैछ।
पनि जाउँ, तपाईँ 2056 सालमा चुनाव लड्नुभयो, फेरि 2070 सालमा पनि चुनाव लड्नुभयो, तर जनताले पत्याएन। किन होला, के कारणले होला तपाईँले नपत्याएको? यत्रो चाहिँ पढे लेखेको विद्वान मान्छेलाई पत्याउनु पर्ने हो कि चाहिँ विद्वान मान्छे गएको खण्डमा चाहिँ मर्चवारको विकास हुन्छ चाहिँ भनेको टेर्दैनन्, अनि चाहिँ हामीलाई चाहिँ हेप्न खोज्छन्, अनि चाहिँ हामीले कसरी चाहिँ उनीहरूमाथि शासन चलाउने भन्ने यस्तो चाहिँ सोच अहिले पनि देखिन्छ। ती
छैन, शिक्षित छैन भनेपछि यो कुरा त जनता उसमा सरकारको अगाडि राख्नुपर्ने त जनप्रतिनिधि नै हो नि। अब त्यसमा पदमा पुगेपछि त गर्नै पर्ने हो, गर्नै पर्ने।
पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसको क्रममा आज हामीले नेपाली काङ्ग्रेसका नेता एवं लुम्बिनी प्रदेशका केन्द्रीय सल्लाहकार बशिष्ट मणि त्रिपाठीलाई हामीले आज निम्त्याएका छौँ र उहाँसँग आज हामीले विशेष गरी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा किन अहिलेसम्म विकास हुन सकेको छैन, त्यहीँका मानिसहरू प्रधान न्यायाधीशसम्म बने, शिक्षा मन्त्रीसम्म बने, जलस्रोत मन्त्रीसम्म बने, तर अहिलेसम्म किन विकास हुन सकेको छैन त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि बशिष्ट मणि त्रिपाठीलाई निम्त्याएका छौँ। बशिष्ट मणि त्रिपाठीजी, यहाँलाई पश्चिम मधेस बहसमा स्वागत छ।
धन्यवाद।
अब रूपन्देहीको यो दक्षिणी क्षेत्र मर्चवार सधैँ चाहिँ पछाडि पर्या परै गर्ने हो कि अगाडि पनि बढ्छ, के छ तपाईँको विचार?
यसमा के छ कि यो विकासको कुरोमा एउटा उखान छ, एक हातले ताली बज्दैन, दुईटा हात बजाउनुपर्छ। यही सन्दर्भमा मेरो भनाइ के छ भने यो त्यहाँको जनता र त्यहाँका अगुवा अथवा नेताहरू तथा बजेट, यी तिनवटा कुरा हुन् कि जुन यसमा सहयोग गर्ने हुन् त्यहाँको विकासको लागि। अब पुरानो समयदेखि लिनुहुन्छ भन्दाखेरि त्यो अलि कता जटिल क्षेत्र पनि छ, एकदम तिनतिरै भारतको सिमानातिर जोडिएको क्षेत्र हो र यसमा पुरानो अवस्था हेर्नुहुन्छ भन्दाखेरि पहिला रूपन्देहीको जुन जति बजेट हुन्थ्यो त्यो बजेटको सबै क्षेत्रमा राम्रो जाने, त्यो क्षेत्रमा बजेट सधैँ कम गएको रहेको पाइन्छ। अब मेन आधार त बजेट नै हो। एउटा के छ भने यो साथै त्यहाँ जनचाहना र नेताको पनि चाहनाको बारेमा म के भन्न चाहन्छु भने जस्तै पुरानो पद्धतिमा राणाकालको बेलामा त्यहाँ जमिदारहरू नै एजेन्ट हुन्थे र जमिदारहरूको काम अथवा राणा शासनको काम त शासन गर्ने मात्रै थियो, विकासको भन्ने कुरा सधैँ थिएन। र उनीहरू त्यहाँ स्थानीयहरू जति जमिदार सामन्तीहरू थिए उनीहरूले विकास होस् भन्ने पनि चाहना पनि थिएन।
तर एउटा कुरा के छ भने मर्चवारमा अलिकति शिक्षाको अभावको कारणले गर्दा पनि त्यस्तो भएको हो, नत्र भने यदि हेर्ने हो भने त 2046 सालपछि त्यहीँबाट सर्वेनाथ शुक्ला चुनाव जितेर गए। चुनाव जितेर उनी चाहिँ तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको दाहिने हातको रूपमा पनि देखिए। तर यत्रो चाहिँ प्रधानमन्त्रीको दाहिने हात भएको मान्छेले यदि चाहेको भए त मर्चवारमा विकासै विकास गर्न सक्थ्यो होला नि। बजेट थुप्रै हालेर चाहिँ विकास आज चाहिँ मर्चवार स्वर्ग हुन्थ्यो। जबकि हेर्ने हो भने रूपन्देहीको उत्तरी बेल्ट चाहे सियारी होस् अथवा शुद्धोधन होस् अथवा कञ्चन होस् अथवा तिलोत्तमा यत्रो विकास हुँदा पनि, यत्रो विकासले फड्को मार्दा पनि अहिले चाहिँ हाम्रो यो दक्षिणी बेल्ट चाहिँ के वास्तवमा एउटा सामन्ती व्यवस्थाकै कारणले चाहिँ पछाडि पर्या हो तपाईँलाई लाग्छ त्यस्तो?
केही हदसम्म त छ त्यहाँ सामन्तीहरूले कता विकास नहोस् भन्ने पञ्चायती व्यवस्था अथवा त्योभन्दा अगाडि चाहन्थे।
पछि त्यो उनीहरूले मात्रै त्यो चाहेर त अहिले हुने अवस्थै छैन। तर रह्यो शिक्षाको कुरा, मेन विकासमा शिक्षा, स्वास्थ्य र मछुवारको लागि स्पेसली सिँचाइ, किनभने बिना आर्थिक विकासको त्यो शिक्षा पनि हुँदैन। अब शिक्षा, अब यो तिनटैमा सिँचाइलाई सन्दर्भ लिनुहुन्छ भन्दाखेरि त्यहाँ दुईवटा नहर करिब कति 50-55 वर्ष भयो होला, दुईवटा नहर खनियो, अहिलेसम्म जस्ताको तस्तै छ, कहीँ पानी आउँदैन। अब सिँचाइ नै छैन भन्दाखेरि त उत्पादन कम हुन्छ, उत्पादन कम भयो भने त गरिबी स्वतः आइहाल्यो। एक पक्ष त्यो छ। दोस्रो पक्ष के छ भने अब त्यसैमा शिक्षा पनि जोड्नुहोस्, पढाइ पनि हुन सकेन। अब बहुत पहिला 2007 सालमा मेरो पिताजी त्यहाँ एउटा सुरु स्कुल खोल्नुभएको थियो। म प्रावि भने अहिले त 12सम्म पुगेछ। र त्यो बेलामा एउटा स्कुल बचकुइँ यो त्यो मझगाउँमा दुईवटा कोठा मात्रै थियो, अहिले त त्यो क्याम्पस स्तरको पुगिसकेको छ। त्यसपछि बचकुइयाँ पनि दुईवटा कोठा मात्रै थियो, अहिले पनि उच्च स्तर शिक्षामा पुगिसकेको छ। त्यस्तै केही शिक्षाका कुरा प्रारब्धहरू त बढेछन्, तर गुणस्तर बढेन।
तर अहिले पनि हेर्ने हो भने मर्चवारमा एक किसिमका एउटा तबका नै छन्, जो चाहिँ तपाईँको स्पेसली ब्राह्मण भित्रका ती तबकाहरू छन् जो चाहिँ अलिकति सामन्ती सोचका छन् कि यो चाहिँ राज्यबाट जो पछाडि पारिएका छन्, चाहे दलित हुन्, चाहे मुस्लिम हुन्, चाहे पिछडा वर्ग हुन्, यिनीहरूले शिक्षा प्रदान गरे भने हामीले भनेको टेर्दैन, हाम्रो पछि पछि हिँड्दैन, कुद्दैन भन्ने जस्तो एउटा मानसिकताले ग्रसित व्यक्तिहरू छन्, जसले गर्दा अहिले पनि मर्चवारमा त्यो शिक्षामा पछाडि पर्या परै छन् जनताहरू भन्छन्। के भन्नुहुन्छ यसमा?
यो पनि केही हदसम्म त सही छ, किनभने अहिले तत्काल त यो सही छैन, किनभने अहिले त मैले स्कुलका कुराहरू धेरै बताएँ। धेरै स्कुल जमानामा नेपाली काङ्ग्रेस हाम्रो नेतृत्व गिरिजाप्रसाद कोइरालाजीको नेतृत्व हुँदा प्रत्येक गाउँ विषय, त्यो बेला गाउँ विषय चल्थ्यो, प्रत्येक गाविसमा एउटा स्कुल हुनैपर्ने, एउटा स्वास्थ्य चौकी हुनैपर्ने र भयो पनि। त्यस्ता प्रारूपहरू पछि त आए, तर त्यहाँ जुन अहिले भन्नुहुन्छ त्यहाँ सामन्तीहरूले शिक्षाको बारेमा नहोस् अनि मेरो पछि भुल्ने, यो त पुरानो कुरा हो। पहिला थियो तपाईँको राणाकालमा जब जमिदारहरू एजेन्ट हुन्थे सरकारका, त्यसपछि पञ्चायत व्यवस्थामा पनि केही हदसम्म चल्यो, त्यो अवरोधको रूपमा निश्चित रह्यो, अवरोधको रूपमा निश्चित रह्यो। र जुन सरकारबाट जिल्ला स्तरको जुन बजेट हुन्थ्यो त्यो बजेटहरूमा पनि पक्षपात हुन्थ्यो, जहाँ कम बजेट दिने, कम जाने। अनि त्यहाँका अब अशिक्षित भएको हुनाले उनीहरूको कामै के थियो भन्दाखेरि अब अदालतमा जाने अनि झगडा गर्ने, त्यसपछि पुलिस प्रशासन पुग्ने, त्योभन्दा माथि उनीहरूले आफ्नो केही चाहनै नै व्यक्त नगर्ने। त्यो भन्दाखेरि जनताको जागरुकता पनि यसमा केही हदसम्म छ। उनीहरूमा मेरो विकास होस् भन्ने एउटा आवाज उठाउने त्यस्तो देखिएन। त्यसपछि नेतृत्ववर्गले पनि अब आवाजै उठाउँदैनन् भन्दाखेरि अब त्यति नघचघचाइ त अगाडि बढ्दैनन्, त्यो पनि एउटा कमी हो। दोस्रो कुरा के भयो भने त्यहाँ सिँचाइको साधनहरू बनाइए तर त्यो सञ्चालनमा आएन भन्दाखेरि त्यहाँ प्रोडक्सनको कमी, स्कुलको उच्च स्तरको शिक्षाको कमी र जनचाहना पनि त्यति जागरुकता, जनजागरण नभएको हुनाले पनि त्यो अवस्था आएको हो।
तर अहिले पनि हामीले विभिन्न मर्चवारतिरका केही जमिनदारहरूलाई भेट्छौँ, जो चाहिँ पुराना जमिनदार, जो चाहिँ एकदमै सामन्ती सोचले ग्रसित, तिनीहरूले के भन्छन् भने यदि सबैले पढ्यो भने त हामीले के गर्ने, हामीले चाहिँ भनेको टेर्दैनन्, अनि चाहिँ हामीलाई चाहिँ हेप्न खोज्छन्, अनि चाहिँ हामीले कसरी चाहिँ उनीहरूमाथि शासन चलाउने भन्ने यस्तो चाहिँ सोच अहिले पनि देखिन्छ। ती तपाईँको उच्च जाति बनाउँदाहरूका युवाहरूमा पनि त्यो सोच देखिन्छ कि अहिले पनि चाहिँ हाम्रो पैताला मुनि थिचिएर बसौँ। यस्तो अवस्थामा अब मर्चवारमा कसरी परिवर्तन हुन्छ त? युवा पुस्ता पनि अगाडि आउन सकेको छैन।
होइन, अहिले त्यस्तो अब यो सामन्ती वर्ग नै अहिले पनि अवशेषको रूपमा छन् भन्ने मलाई जस्तो लाग्दैन। अहिले धेरै जमिदारहरू पनि जमिदारी प्रथा पनि छैन। अनि ब्राह्मण वर्गको कुरोमा ब्राह्मणमा पनि धेरै जस्तो गरिब छन्। केही व्यक्तिहरू जुन ब्राह्मण थिए, अलि पहिला धनी थिए, त्यो बेलामा उनीहरूको त्यो सोच रह्यो होला। तर अहिले त्यो हाम्रो अब सर्वेन्द्रजी नै तीनचोटि त्यहाँको प्रतिनिधि भइसक्नुभयो, जनताले एक प्रकारको समर्थनै गर्यो भन्दाखेरि त्यस कारण त्यो दोषारोपण हुँदैन। बरु अहिले जातिगत राजनीति बढी बढी भइरहेको छ त्यहाँ। अब जातिगत जहाँ राजनीति हुन्छ त्यहाँ विकास झन् अवरुद्ध हुन्छ, किन जातिले जितिन्छ भनेपछि त किन चाहिने विकास गर्ने भनेर एउटा झन् तत्कालको रूपमा आइरहेको छ।
होइन, तर
अब जुन तपाईँले भन्नुभयो यो पुरानो कुरा हो, यो राणाकालको बेलाको कुरा हो र पञ्चायतको केही हदसम्म त्यो सामन्तीहरू त्यस्तो प्रवृत्ति राख्थे।
हजुर,
अहिले त्यो हराएको छ, अहिले त्यस्तो छ मलाई जस्तो लाग्दैन। तर त्यो प्रवृत्तिले पछि पार्यो, निश्चित रूप से मर्चवारले पछि पारेको हो। अब अहिले अलिअलि बढ्दैछ, त्यस कारण त अरू तुलनाको अपेक्षामा अलिक कम देखिन्छ।
तर तपाईँलाई लाग्दैन एउटा शिक्षा मन्त्रीको क्षेत्रमा न त कुनै इन्जिनियरिङ कलेज छ भइसकेका व्यक्तिको क्षेत्रमा, न त कुनै चाहिँ मेडिकल कलेजहरू राम्रो स्थापना हुन सक्यो, न त अस्पतालहरू कुनै स्थापना हुन सक्यो, न त चाहिँ उनकै अब शिक्षा मन्त्रीकै गाउँमा वार्ड नम्बर 4 समरीमाई गाउँपालिकाको त्यो जिग्नामा जाने हो भने गाउँका जनताको अवस्था देख्नुहुन्छ कति दर्दनाक छ, बाटोको अवस्था कस्तो दर्दनाक छ, गाउँमा एउटा आधारभूत विद्यालयसम्म छैन भने योले चाहिँ कति सामन्तवादको झझल्को दिन्छ जस्तो लाग्दैन तपाईँ?
सामन्तभन्दा पिछडिएको क्षेत्र जस्तो झझल्को दिन्छ। अब रह्यो कुरा उहाँ त्यो पोस्टमा पुग्दाखेरि गर्नुपर्ने हो, तर एकाचोटि जम्मै थोक गरिहाल्छन् भने जस्तो वातावरण पनि मिल्दैन। किनभने अब लगभग 40 वर्ष उता राणा शासन, यता पञ्चायती व्यवस्था 30 वर्ष सबै लिए भने अब 15 वर्षसम्म त केही हुन सकेन। अब अहिले आएर एकैचोटि 30 वर्षको लगातार झझल्को देखिन्छ भन्ने जस्तो लाग्दैन। तर 15 वर्ष त पछाडि त पारियो उनीहरूको जुन तपाईँले भन्नुभयो त्यो 15 वर्ष आजको करिब 40 वर्ष पहिलाको त्यो मानसिकता हो। अब अहिले त्यो होला मलाई जस्तो लाग्दैन। अब अहिले के छ भने यो बजेटकै भेदभावले त्यहाँ बजेट कम गयो अनि जनता आफै नघचघचाउने। अब बजेट कम गयो, नेताले वास्ता नगर्ने, त्यसले गर्दा
भनेपछि नेताको कमी कमजोरी देखियो, चाहे प्रदेश सांसद हुन् चाहे सङ्घीय सांसद हुन्, होइन?
देखियो नेताको कमी कमजोरी छ। त उनीहरू किनभने नेता त नेता भने उही हो जो जागरुक हुन्छ।
त्यसले
जनता जागरुक छैन, शिक्षित छैन भनेपछि यो कुरा त जनता उसमा सरकारको अगाडि राख्नुपर्ने त जनप्रतिनिधि नै हो नि। अब त्यसमा पदमा पुगेपछि त गर्नै पर्ने हो, गर्नै पर्ने।
अब अलिकति तपाईँको पृष्ठभूमितिर पनि जाउँ। तपाईँ 2056 सालमा चुनाव लड्नुभयो, फेरि 2070 सालमा पनि चुनाव लड्नुभयो, तर जनताले पत्याएनन्। किन होला, के कारणले भयो तपाईँले नपत्याएको? यत्रो चाहिँ पढे लेखेको विद्वान मान्छेलाई पत्याउनु पर्ने हो कि चाहिँ विद्वान मान्छे गएको खण्डमा चाहिँ मर्चवारको विकास हुन्छ, सर्वाङ्गीण पक्षको चाहिँ विकास भएर चाहिँ यहाँ चाहिँ अन्य स्थानीय क्षेत्र जस्तै अन्य चाहिँ उत्तरी बेल्ट जस्तै रूपन्देहीको विकास हुन्छ, किन होला नपत्याएको?
अब यसमा अलिकता के छ भने अब शिक्षाको कुरा आउँछ, शिक्षा त्यति साह्रो छैन। अब एउटा शिक्षा ज्ञानता नै हो, उनीहरूले अब पढे लेखेका व्यक्तिहरू आउँछन् यहाँ काम गर्छन् भन्ने त्यो भावना नभइकन अब अलि ठुलै मान्छे चाहियो अथवा केही प्रोपगन्डामा पनि जो गर्न सक्यो त्यसमा जाने, जो पैसा खर्च गर्न सक्यो त्यसमा जाने। र अहिले पनि त्यहाँका जनता केही अगुवाहरू जुन गाउँका एक दुई एकजना अगुवा हुन्छन् त्यसको पछाडि लाग्ने, आफ्नो विवेक प्रयोग नगर्ने कि त्यसको पछाडि लाग्ने। अब त्यो क्रिएसनले गर्दाखेरि असल मान्छे आउन गाह्रो हुन्छ।
मुख्य कारण यसमा हेर्दाखेरि शिक्षा नै देखियो है।
अब शिक्षा नै
शिक्षाको कारणले, अशिक्षाकै कारणले, शिक्षाको अभावमा शिक्षाको त्यो उज्यालो ज्योति दिन नसकेकै कारणले गर्दाखेरि त्यहाँका जनताहरू चाहिँ विवेकशील हुन सकेनन्। त्यहाँका जनताहरू विवेकशील नहुँदाखेरि राम्रो मान्छे चाहिँ पछाडि परे, नराम्रो मान्छे चाहिँ अगाडि निस्के, जसले चाहिँ विकास गर्न सकेन, विकासको बाधक मात्रै बने। त्यही बुझ्नुपर्छ।
केही हदसम्म एकदम सही कुरो सही हो।
अब तपाईँकै पार्टीबाट पनि त प्रमोद यादव त जित्नु भएको थियो, के गर्नुभयो त?
अब जनता अब लगभग 26, मेरो विचारमा 26 वर्ष काङ्ग्रेस बहुदल आएपछिदेखि लिएर अहिलेसम्म 26 वर्षपछि पहिलोचोटि काङ्ग्रेस त्यहाँ जितेको हो, 26 वर्षपछि।
भन्दाखेरि अब त्यहाँ त 26 वर्षमा कोही न कोही क्यान्डिडेट त भयो काङ्ग्रेसको। त्यो काङ्ग्रेसको नाम लिँदा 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 26 वर्षमा बल्ल चाहिने प्रभुजी आउनुभयो। अब केही हदसम्म अब हामीले यहाँ अब जातिगत समीकरणहरू पनि चल्छ। अब जातीयतामा बढी छ सङ्ख्या, अनि त्यसपछि विभिन्न जाति छन्, अब यादव छन्, कुर्मी छन्, मुस्लिम छन्, यसले यो कुराहरू पनि केही पार्ट त्यहाँ खेल्छ।
तर यदि जातीयताको समीकरण केलाउने हो भने त सल्पना शुक्लाले कहिले जित्न सक्थेनन् त मर्चवारमा। यदि ब्राह्मणको त निकै निकै थोरो यत्रो सानो पपुलेसन छ।
अब उहाँ त मलाई कस्तो लाग्छ भने अब एकातिर विकासको ठ्याक्कै मैले यो गरेँ भन्ने ठाउँ त उहाँलाई पनि छैन। त्यो क्षेत्रमा मैले यो गरेँ, यो चिज औँलाले उठाएर देखाउन सक्ने कुनै चिज छैन, एउटा छ। अब उहाँको मेरो एनालिसिस कस्तो लाग्छ भने उहाँ जहिले पनि यस्तो पार्टीमा बदलेर बस्ने कि जहाँ टिकट अनिवार्य रूपमा म पाऊँ, अनि प्रत्येक वर्ष उनी हारुन् या जितुन् केही मतलब छैन, टिकट उनको सुरक्षित हुन्थ्यो। अब हर साल एउटा व्यक्ति, हर चुनावमा एक व्यक्ति लगातार हारे या जिते टिकट पाउने कन्फर्म भएपछि अब यता अरू पार्टी काङ्ग्रेस छ, एमाले छ, यिनीहरू ठुलो पार्टी हुन्, अरू अरू मधेसी पार्टी छन्, त्यो क्यान्डिडेट बदलिराख्ने। अब त्यसकारण मेरो यसमा के छ भने उहाँ कामको आधारमा अथवा जातिको आधारमा होइन कि पालोको आधारमा उहाँ पालो पाउनुहुन्थ्यो। एउटा यता मान्छे जित्यो, उसले केही गर्न सकेन, त्यसपछि ए उही पुरानै ठिक छ भनेर पालो पाउने। त उहाँ पालो पाएर नै पटक पटक 3 पटक जति कति होला, 3 पटक जति सांसद भयो, कुनै काम गरेर उ गरेर मलाई होला जस्तो लाग्दैन।
अब हामीले त्यो मर्चवारमा घुम्न जाँदाखेरि अब प्रशस्त खेतीयोग्य भूमि छ, प्रशस्त उर्वरा भूमि छ। त्यहाँ चाहिँ अब विभिन्न प्रकारका फलफुलहरू आँपको बोट बिरुवा दिएको भए किसानहरूले लगाएर उब्जनी गर्थे, अथवा कटहरको बोट बिरुवा दिएको भए, अथवा चाहिँ अन्य चाहिँ फलफुलहरू लगाउन दिएको भए त लिचीहरू लगाउन दिएको भए त्यहाँका जनताहरू त अहिले चाहिँ आत्मनिर्भर हुन्थ्यो होला। आत्मनिर्भर भएर अहिले चाहिँ विदेश जानुपर्ने हुन्थेन होला। त्यही आफ्नै भूमिमै, आफ्नै मधेसको भूमिमा उनीहरू चाहिँ एउटा खुसियालीपूर्वक बाँच्न सक्थ्यो होला। तर त्यो राज्यले कता कति चाहिँ हाम्रो सांसदज्यूले पनि कता कति यो चाहिँ गर्न नसकेकै हो कि जस्तो पनि लाग्छ।
निश्चित रूपले अब अहिले जति भयो उनीहरूले गर्न नसकेर नै हो यो, किनभने त्यो कृषि योग्य भूमि छ त्यहाँ। अब सिँचाइको मैले दुर्दशा भनिसकेँ, त्यो खासै अब तिनाउबाट लगेर दुईवटा नहरमा पानी लगेर अनि यो योजना थियो पञ्चायती व्यवस्थादेखि नै हो, तर अहिलेसम्म हुन सकेन। त्यो एउटा लिफ्ट इरिगेसन उता खोलेका छन्, त्यो पनि न पर्याप्त छ न चाहिने समयमा हुन्छ। कहिले यति पानी आउँछ कि बाढी आइहाल्छ, भएको खेती पनि बिगारिदिन्छ। त्यस कारण त्यो एउटा कन्ट्रोलिङ छैन। अब रह्यो कुरा त्यो क्षेत्रमा कृषिलाई नै डेभलप गर्नुपर्ने। अब जस्तै भन्नुभयो नि तपाईँको तरकारीको, अब अहिले त आफै सहकारी अथवा विभिन्न व्यक्तिहरू मिलेर त सहकारी तरकारीको भण्डारणहरू खोल्न सुरु गरेछन्। त तरकारीको भण्डारण भयो, त्यसपछि बी बिजन भयो र यस्ता कुराहरू त्यहाँ डेभलप गर्नुपर्छ। जुन कि खासै त्यसमा बजेटको पनि जरुरत छैन, एउटा मेहनत र जनतालाई जागरुक र उनको बिचमा गएर गर्नुपर्ने काम हो। तर जुनसुकै सांसद त्यहाँ जितेर आए पनि यो गरेन, कहीं पनि न फलफुल छ, न कहीँ बोट बिरुवा छ, न कहीँ प्रोडक्सन उत्पादन छ।
त्यो त अब
भएको नहर पनि भएको जुन फसल हुन्छ, यति पानी कहिले आइहाल्छ कि फसलै नष्ट, कहिले पानी नै आउँदैन, सुकेर जान्छ। यो स्थिति विद्यमान छ त्यहाँ। अब यसको जिम्मेवारी त प्रतिनिधिले लिनुपर्छ।
अब न त समयमा सिँचाइ जनताले गर्न पाएका छन्, न त मल खादको व्यवस्था छ, होइन, न त चाहिँ अब बिउको व्यवस्था छ। अर्कोतिर अब त्यस्तो चाहिँ उर्वर भूमिमा चाहिँ केरा खेती नै गर्न चाहिँ अनुदान दिएको भए प्रशस्त केरा चाहिँ खेती गरेर जनताहरू चाहिँ आज चाहिँ आत्मनिर्भर हुन्थे। यहाँका मर्चवारका केराहरू काठमाडौँमा जान्थे होला, होइन। अब हामी चाहिँ अब परनिर्भर भएका छौँ, एकातिर अब भारतबाट केरा मगाउनु पर्ने अवस्था छ। त्यत्रो चाहिँ उर्वरा ठाउँमा एउटा कोल्ड स्टोर पनि स्थापना भएको छैन। त्यो कुरामा जनप्रतिनिधि चुकेको हो अथवा चाहिँ जान्दा जान्दै पनि यो ठाउँलाई चाहिँ अविकसितै नै बनाऊ भनेर चाहिँ उसले चाहिँ एउटा सङ्कल्प गरे जस्तो के लाग्छ तपाईँलाई?
होइन, अब यसलाई विकास नगर्नु सङ्कल्प त होइन होला, तर के छ भने यो उनको जनइच्छा जन विकासको चाहिँ इच्छा जुन छ त्यो अलिकता कम देखियो, उनको इच्छै भएन यस्तो गर्नु। किनभने त्यहाँ वास्तवको डेरीको व्यवस्था हुनुपर्छ, माछा पालनको व्यवस्था हुनुपर्छ, कृषि योग्य भूमि तमाम छ त्यहाँ। त्यसपछि यसलाई कसरी डेभलप गर्न सकिन्छ सानो इकाइमा प्रत्येक घरमा, अनि सानो उद्योग, कुटीर उद्योगहरू त्यहाँ विकसित गरेको भए सबै आत्मनिर्भर हुन्थे। अब त्यसैले कारण के मर्चवारका धेरै जसो इन्डियाको पन्जाबमा जाने, उता जाने, भागेर जान्छन्, त्यहाँबाट कमाएर ल्याएर आफ्नो घरद्वार अलिकति बनाइराखेका छन्। तर स्थानीय नेतृत्वले यसप्रति निराशा नै देखियो। अहिलेको बहुदल आए, बहुदलदेखि अहिलेसम्म कमसेकम 27 30 वर्ष जति, 35 वर्ष जति भइसक्यो, तैपनि यथास्थितिमै छ भन्दाखेरि त्यो जिम्मेवारी त लिनुपर्छ जनप्रतिनिधि।
जिम्मेवारी लिन पर्यो। वास्तवमा यदि शुक्लाजीले चाहेको भए, सर्वेनाथ शुक्लाजीले चाहेको भए त सायद मलाई लाग्छ 3-4 चोटि जित्नुभयो, मन्त्री पनि 2-3 चोटि बनिसक्नुभयो, जलस्रोत मन्त्री, शिक्षा मन्त्री लगायत। तर त्यो ठाउँलाई स्वर्ग बनाइदिन सक्नुहुन्थ्यो यदि चाहेको भए, दृढ सङ्कल्प गरेको भए, भित्री मनबाट यदि इच्छा जागेको भए, मेरा जनताहरू चाहिँ, मेरो क्षेत्रका जनताहरू चाहिँ हिलोमा खाली खुट्टा हिँड्नुपर्ने बर्सातमा अवस्था देखिन्छ। मेरा जनताहरू यसरी चाहिँ परनिर्भर अरबको खाडीमा गएर पसिना बगाइरहेका छन्, तिनीहरूलाई आत्मनिर्भर बनाउन चाहिँ कसरत गर्नुपर्छ। अनि पटक पटक उहाँको पार्टी सरकारमा गयो र स्वयं पनि पार्टीको नेतृत्वमा उहाँ हुनुहुन्थ्यो। उहाँले भनेको राष्ट्रिय अध्यक्षले टेर्ने अवस्था थियो, मन्त्रीले टेर्ने अवस्था थियो। तर यसो विचार गर्दाखेरि तपाईँलाई के लाग्छ, उहाँ चाहिँ वास्तवमा विकास विरोधी भए जस्तै लाग्छ कि अथवा विकास प्रेमी भएर चाहिँ कसैको लहै लहैमा चाहिँ विकास गर्न नखोज्नु भएको हो, के लाग्छ?
अब यस्तो छ, अब स्पेसली अब उहाँले अब लगातार 3 चोटि जित्या हुनाले त उनलाई दोष त लाग्ने भयो। तर अब चुनाव हेऱ्यो भने कमसेकम मेरो विचारमा 8 कि 7 चोटि चुनाव भयो। त्यो चुनावमा उनी 3 चोटि जिते भने 4 चोटि त अरू पक्षले पनि जितेको छ, होइन? त्यसमा एकचोटि हाम्रो एकजना गीत साई नै जितेको थिए त्यस म उठ्ने बेलामा, त्यसपछि एकजना यादव जितेको थिए, त्यसमा 4जना त अरू वैकल्पिक जिते, उनीहरू पनि गरेनन्।
अरू छन् तर मन
तर यिनको के छ भने 3 चोटि लगातार जित्या हुनाले यिनको दायित्व अलिक बढी बन्छ र स्थानीय हुन्, स्थानीयले पत्याए पनि।
तर हजुर
अनि विगतमा उनको पारिवारिक ब्याकग्राउन्ड अलिक त्यस्तै थियो कि यो जनविकास नहोस् भन्दाखेरि त्यो कतै कतैबाट त्यो अलिअलि बोकेर लाए जस्तो फिल हुन्छ कि विकासै नगरौँ, तर प्रयास अलिक कम देखिन्छ। उनले प्रयास जति गर्नुपर्ने हो त्यति प्रयास उहाँको देखिँदैन।
प्रयास कम पारिवारिक ब्याकग्राउन्ड
विरोधी हुन् भन्नु त मिलेन, किनभने गणतन्त्र आइसक्यो, उनी पनि पढे लेखेका केही न केही त होला, तर नगर्दा त्यो देखियो।
नगर्दा देखियो, किनभने अरू चुनाव जितेर गएर मन्त्री बनेनन्, यिनी मन्त्री बने, क्याबिनेटकै मन्त्री भएपछि त बजेट हाल्न पर्ने हो, बजेट हालेर त्यसलाई चाहिँ विकास गर्नुपर्ने हो, त्यहाँका जनताको जीवनस्तर माथि उठाउने अधिकार हुन्छ क्याबिनेट, तर त्यो गर्न सकेनन्, जसका कारणले दोषी प्रष्ट रूपमै देखिन्छन् यिनी।
उन दोषी त देखिए। त्यसपछि यता मैले अलि यो रूपन्देही जिल्लाबाट पनि त्यो क्षेत्रमा अलिक बजेटहरू कमै दिने चलन सुरुदेखि नै थियो। मैले एकचोटि कहीँ इन्टरभ्यूमा भनेको थिएँ कि सायद अब भेदभावको नीति लिन्छन् कि के हो, अलि आश्चर्य लाग्छ, त्यसलाई किन उपेक्षित गरिदिन्छन् त्यो क्षेत्रलाई, अलिक कम बजेट दिने चलन पनि हो त्यो जिल्ला। पहिला जिल्ला विकास जब थियो त्यहाँ कम बजेट जान्थ्यो। अनि केही दिन त बहुदलको बेलामा त खाद्यान्न पहिला त श्रमदानबाट मान्छे काम गराउँथे, अनि पछि चाहिँ बहुदल आएपछि खाद्यान्न र कामको सिलसिला पनि चल्यो, त्यो पनि त्यति कारगर भएन, खाद्यान्नै बेचिदिने। त्यस कारण के छ भने अलि जनचाहना नचाहने, अनि नेताले अब जनतै चाहँदैन त मैले किन मेहनत गर्नु पर्यो, त्यसै जित्छु भन्ने भावना अलि भयो। अनि अब अहिले 3 पटक लगातार सांसदमा सर्वेनाथ शुक्लाजी, मान्य सर्वेनाथ शुक्लाजी जितिया हुनाले उनलाई चाहिँ नै अब त्यो आक्षेप त आउँछ।
अब स्थानीय तह आयो, स्थानीय तह आइसके पछाडि तपाईँले कतिको मर्चवारमा परिवर्तन भएको देख्नु पहिलाको तुलनामा? किनभने अहिले त कोटाइमाई गाउँपालिका बनिएको छ, मर्चवारी देवी बनिएको छ, सम्मरीमाई गाउँ, पहिला त गाविसहरू थिए, तर कतिको परिवर्तन देख्नु भएको छ स्थानीय तह आएपछि?
त्यही म अघि अलि भन्नु खोजेको हो। जस्तै पहिला के थियो कि अब उता त मैले राणातिरको यादै छैन कालको, यताको जुन अहिले होस भएपछि देख्छु पञ्चायती व्यवस्थामा प्रायः जसो श्रमदानको चलन बढी थियो। अनि यो जति मर्चवारमा सडकको रेखाङ्कन छ त्यो बेलामा नै भएको हो। त्यो बेलामा बरु पुरा मर्चवार नै एउटा युनिट थियो, पुरै मर्चवार एउटा युनिट थियो, त्यसको एकजना प्रधान हुने, एकजना सभापति हुने। र संजोगले मेरै गाउँका दुवैजना थिए, एकजना मेरो पिताजी अध्यक्ष हुनुभयो र एकजना त्रिवेणी कुर्मी थिए, उनी सदस्य भए, सभापति भए। यो दुईटाजना मिलेर नै त्यो एउटा सडकको जुन माटो रेखाङ्कन उहाँहरूकै हो। अब अहिले जति सडक फडक छ उनीहरूकै माटोको रेखाङ्कन गरेको सडकमा नै अब पिचहरू बनिराखेका छन्, एक्सेप्ट एउटा यो नहरको अहिले छेउछाउमा पनि अब बन्ने चलन सुरु भएछ। त्यस कारणले के छ भने यो जुन विकासको जुन यो क्रम छ नि, त्यो भन्दा अहिले जुन आयो यो तीन सरकार, अहिलेको गणतन्त्रमा तीन सरकारको जुन पद्धति आयो, एउटा गाउँ स्तरको, एउटा प्रदेश स्तरको, एउटा केन्द्र स्तरको, त्यसमा जुन बजेट सञ्चालनको एउटा व्यवस्था भयो। पहिला त बजेटको बहुत कम, पहिला त बजेटै नआउने, श्रमदानबाट आउने, पछि केही बजेट आउन थाल्यो, त्यसमा पनि रूपन्देही जिल्लाको अरू अरू क्षेत्रमा धेरै जाने, मर्चवारमा कम जाने। त्यसपछि त्यो बजेट अहिले जुन गणतन्त्र आएपछि जुन तीन सरकारको यो एउटा भरपुर लगभग पुरा त छैन, तैपनि त्यसको तुलनामा धेरै राम्रै बजेटहरू प्रवाह भएछ। अब त्यो बजेट प्रयोग भएको हुनाले अलि पहिलाभन्दा विकासको गति देखिए जस्तो देखिन्छ। सडक भयो, बिजुली भयो, अनि अब ठाउँ ठाउँमा पानीको व्यवस्था भयो, यस्तो यस्तो भइरहेको छ।
अब प्रदेश सरकारको हेर्ने हो भने प्रदेश सरकारको कतिको महत्त्व देख्नुहुन्छ? तपाईँकै पार्टीबाट बसिउद्दिन खाँ जित्नु भएको छ नेपाली कङ्ग्रेसबाटै। बसिउद्दिन खाँ तपाईँसँग सल्लाह सुझाव लिन आउनुहुन्छ, कहाँ विकास गर्ने, कसरी विकास गर्ने? तपाईँ त पुरानो नेता, पढे लेखेको विद्वान मान्छे, सल्लाह सुझाव लिन आउनुहुन्छ कि के गर्दाखेरि चाहिँ मर्चवारको विकास हुन्छ, कहाँ बजेट हाल्दा विकास हुन्छ, कसरी चाहिँ जनतालाई जनचेतना जगाउने, तपाईँसँग आउनुहुन्छ उहाँ भेटघाट गर्न?
होइन, मेरो उनको राम्रो सम्बन्ध छ, मित्रवत सम्बन्ध छ। मेरो सम्मान गर्नुहुन्छ भेटेपछि, कुनै त्यसमा मेरो मत छैन। अब रह्यो अब कामको सिलसिलामा अहिले मैले सोच्छु मोटामोटी उनी काम ठिकै गरिराखेका छन्। जनताले पनि भन्छ कि बजेट उनले शिक्षामा हुँदाखेरि बजेट ल्याए, यहाँ स्कुलमा यो गरे, अरू ठाउँमा यो गरे, मर्चवारी एउटा बनाइराखेका छ भन्दाखेरि केही त छ। तर जुन एउटा प्रान्तलाई जुन पावर हुनुपर्ने हो, जुन हामी छिमेकी मुलुकहरूमा पनि हेर्छौँ, अरू देशमा पनि, त्यो हिसाबले अहिले हस्तान्तरण गरे जस्तो केन्द्रले देखिएन, केन्द्रीकरण बढी छ। त्यसले गर्दा यसो हेर्दाखेरि यो प्रदेश त पङ्गु जस्तो देखिन्छ अनि कामै नगर्ने, बजेटै बडा मुस्किलले पाउने त्यो जस्तो वातावरण बन्छ। अब सायद यो प्र्याक्टिस हो, नयाँ प्र्याक्टिस हो, नयाँ अभ्यास हो। अब केन्द्रले कतिसम्म उपेक्षा गरिदिएछ भन्दाखेरि यो सङ्घीयता यो प्रदेशको जरुरतै किन छ भन्ने जस्तो पनि वातावरण बनिएको छ। अब मेरो विचारमा सायद यो माथिबाट फुल पावर यहाँ रिलिज नगरेर, फुल बजेटहरूलाई रिलिज नगरेर यो वातावरण बनेको हो कि जस्तो लाग्छ।
अब देशमा एक प्रकारको एउटा यस्तो तबका छ, चाहे दुर्गा प्रसाई हुन् अथवा अन्य केही अभियन्ताहरू वा राष्ट्रिय प्रजातन्त्र पार्टी, शिवसेना नेपाल लगायतले देशमा फेरि राजतन्त्र ल्याउनुपर्छ, यो राजतन्त्रले चाहिँ देशको विकास गर्छ, यो चाहिँ छोटे धेरै राजाहरू भए, यी छोटे राजाहरूलाई सानो देशले पाल्न सक्दैन भन्ने रूपमा अहिले चाहिँ विभिन्न नाराहरू, विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। यस्तो अवस्थामा तपाईँको विचारमा के नेपालमा फेरि राजतन्त्र आउने सम्भावना छ, के लाग्छ तपाईँलाई?
अब यसमा यस्तो छ, मेरो आफ्नो विचारमा कि सुरुदेखि हामी यसको अलिकता मेरो आफ्नो एनालिसिस छ। जस्तै तपाईँको राणाकालमा र राणालाई भगाउने यो सन्दर्भमा नेपाली काङ्ग्रेस मेरो विचारमा त्यो बेलामा सायद हाम्रो महामानव बीपी कोइराला पनि मन्त्री नै हुनुहुन्थ्यो। काङ्ग्रेस र राजा मिलेर राणा भगाए भन्दाखेरि यहाँ तिनवटा शक्ति जहिले पनि रह्यो। त्यो बेलामा राणा शक्ति थियो, राजा थिए अनि काङ्ग्रेस थियो, कम्युनिस्ट थिएन त्यो बेला। यी तिनटैमा दुईवटा शक्ति जब एउटा भयो, एउटा ढल्दो रहेछ, राणा ढले। त्यसपछि आउनुहोस् तपाईँ यो यता 46 सालमा, 46 सालमा के भयो कि जब काङ्ग्रेस र कम्युनिस्ट मिले, कम्युनिस्टको प्रादुर्भाव भइसकेको थियो, कम्युनिस्ट र काङ्ग्रेस जब मिले त राजा संवैधानिक भयो र भन्दाखेरि के कि जब यहाँ तिनवटा शक्तिमा एउटा राजा पनि एउटा संस्थै हो, 2240 वर्ष शासन गरेको छ, एउटा संस्थागत रूपमा डेभलप पनि थियो। अनि एउटा राजा, त्यसपछि काङ्ग्रेस, कम्युनिस्ट, तिनवटा शक्ति यहाँ देखिन्छन्। अब यो तिनटै शक्तिमा जब दुईवटा शक्ति एकतिर हुन्छ त एउटा शक्ति डाउन हुन्छ। यो खेला अब 2007 सालदेखि लिएर अहिलेसम्म चलिरहेको छ। त मेरो अनुभव के छ भन्दाखेरि जब तिनटै शक्तिलाई कुनै तरिकाले मिलाइदियो भने सायद देशमा डिस्टर्ब हुँदैन कि राजाको राजा ठाउँमा राख्ने, काङ्ग्रेस काङ्ग्रेस रहोस्, कम्युनिस्ट कम्युनिस्ट रहोस्, प्रजातन्त्र गणतन्त्र त्यसमा पनि भन्न सकिन्छ। त्यसकारण चाहिँ नै त्यो औचित्यता त छ। यहाँ तिन शक्तिलाई एक ठाउँमा राखिदिएपछि कसैले डिस्टर्ब गर्दैन, तिनटै मिलेर बस्यो भने यो देश बन्छ। अब यो हाम्रो नेता महामानव बीपी कोइरालाले पनि भन्नुभएको थियो कि राजाले राज्य गर्ने हो, शासन होइन। शासन गर्दाखेरि गल्ती हुन्छ, गल्ती भएपछि गाली खाइन्छ, मालाको ठाउँमा जुत्ता मारको माला लाग्छ। एकातिर राजतन्त्र चाहिँ नि राजालाई कसैले गाली दिन पाउँदैन त्यो बेलामा, त्यसकारण त्यो निरङ्कुशमा आउँथ्यो। गल्ती गऱ्यो भने जनताले गाली गर्न नपाउने, अनि राजाले गल्ती गर्यो भने स्वीकार गर्नुपर्ने, त्यो वातावरण नहोस् भनेर बीपी कोइरालाले एकचोटि भन्नु पनि भएको थियो कि राजा घाँटी मेरो घाँटी एक हो भन्दाखेरि प्रजातन्त्र र राजतन्त्र एउटै, प्रजातन्त्र र राजतन्त्र मिलेर जाँदाखेरि राष्ट्रियता पनि सुरक्षित रहन्छ र प्रजातन्त्र पनि सुरक्षित रहन्छ। सायद यो कुरा राजा महेन्द्रको बेलामा बुझेको भए, बीपी र बुझेको भए अहिले देशको अर्कै अनुहार हुन्थ्यो।
अब हामीले
तर चाहिने यो तिनटै शक्तिलाई एक ठाउँमा मिलाउन सक्यो भने प्रगति हुन्छ। अब खालि राजा आएर पनि यो दुइटालाई मिल्काइदिए पनि हुँदैन। यो दुइटै रह्यो भने अब ऊ पनि, किनभने अब म पनि हेरिरहेको छु, राजा जहाँ जान्छ त पब्लिक त स्वागत गरेकै छ भन्दाखेरि त्यो शक्ति पनि छ। त्यस कारणले तिनटैलाई एउटा गणतन्त्रभित्रै संवैधानिक रूपमा व्यवस्था मिलाए राम्रो हुन्छ।
तर एकातिर हेर्दाखेरि त शेरबहादुर देउवाको मधेसप्रतिको मोह त निकै कम छ। जबकि हेर्ने हो भने स्वर्गीय गिरिजाप्रसाद कोइराला जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो, जब नेपाली कङ्ग्रेस उहाँले हाँकिराख्नु भएको थियो, त्यो अवस्थाको मधेसप्रतिको नेपाली कङ्ग्रेसको मोह र वर्तमान अवस्थामा शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसको मधेसप्रतिको मोहमा ठुलो जमिन आसमानको अन्तर देखिन्छ। तपाईँले त्यो अन्तर देख्नु भएको छ कि देख्नु भएको छैन?
होइन, यसमा के छ भने अब हामी त अब काङ्ग्रेसको सिद्धान्तको कुरा गऱ्यौँ भने बीपीद्वारा प्रतिपादित काङ्ग्रेस हो। त्यसमा डेमोक्रेसीमा त सबै अटाउँछन् कसैले। अब यो व्यक्तिले शासनमा पुग्यो, उसको दृष्टिकोण गलत छ भन्दाखेरि त्यो अलिकता त्यो सो हुन्छ। तर काङ्ग्रेसको जुन नीति छ, सिद्धान्त छ, त्यो कसैले आँखा पाखा लगाउने छँदै छैन। त्यो डेमोक्रेटिक पार्टी हो।
तर काङ्ग्रेसको नीति सिद्धान्त एकातिर छ, अर्कोतिर व्यवहारमा हेर्ने भने अर्को देखियो। उदाहरणको लागि जुन तरिकाले अखण्ड सुदूरपश्चिमलाई रमेश लेखकले त्यो थारूहरूको कैलाली र कञ्चनपुरको भूमिलाई अखण्ड सुदूरपश्चिममा गाभे नि, रमेश लेखकको नेतृत्वमा जुन चाहिँ तरिकाले टुक्र्याउने काम भयो, जसमा चाहिँ शेरबहादुर देउवाले मलजल गर्ने काम गरे, उहाँको त्यो दृष्टिकोण र विगतको जो चाहिँ कोइराला परिवारले नेतृत्व गर्दाखेरि राज्यका पछाडि परिएका ती वर्गलाई जुन तरिकाले हेर्थे, त्यो त जमिन आसमानको अहिले त भिन्नता देखिन्छ। त्यो त प्रष्ट रूपमा देखायो नि। थारूहरूको भूमिलाई लगेर अखण्ड सुदूरपश्चिममा गाभे, कैलाली कञ्चनपुरका थारूहरूको सामिप्यता छ, सांस्कृतिक एकता छ, तर त्यो सांस्कृतिक एकतालाई टुक्र्याउने काम कसले गरे? नेपाली कङ्ग्रेसका ती शेरबहादुर देउवा र रमेश लेखकले गरे नि त। यसले देखियो नि त प्रष्ट रूपमा नेपाली काङ्ग्रेस चाहिँ राज्यबाट पछाडि पारिएका र मधेसका मानिसहरूको प्रतिको व्यवहारमा धेरै भिन्नता देखियो।
अब थारूहरू त वास्तवमा पञ्चायतकालदेखि नै शोषित हुँदै गएका छन्। नत्र अब त्यो दाङ भयो, तपाईँको यो सुर्खेत भयो, यो सब थारूहरूकै एरिया हो। अहिले हेर्दाखेरि शून्य छ भन्दाखेरि त्यो केही षड्यन्त्रहरू त त्यही बेलाकै हो। तर काङ्ग्रेसको जुन नीति सिद्धान्त र समाजवाद, राष्ट्रियता यो जुन छ त्यो आज्ञा दिँदैन। अब व्यक्तिले आफ्नो विवेकले केही आफ्नो स्वार्थ पुरीको लागि गर्छन् भने त्यो अलिकता काङ्ग्रेस विरुद्ध नै काम मानिन्छ। त्यो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको सिद्धान्तै होइन यो।
यो त सबलाई समेटेर सबलाई प्रजातान्त्रिक अधिकार दिएरै जाने पार्टी हो।
यदि अब चाहिँ यदि देशमा राजतन्त्र आयो भने अब तपाईँको मर्चवारमा फेरि हाम्रो मर्चवारबाट जितेका जो क्षेत्र नम्बर 4 का सांसद हुनुहुन्छ सर्वेना शुक्ला फेरि राजतन्त्रतिर जानु बेर लाग्छ कि लाग्दैन? तपाईँको के लाग्छ विचारमा?
होइन, अब अहिले त के छ भने अब राजतन्त्र पहिला जस्तो त आउँछ मलाई विश्वास लाग्दैन। अब रह्यो कुरा राजालाई अटाउने, जुन पनि एउटा मैले अघि नै भने उहाँ पनि एउटा शक्तिकै रूपमा हो। उहाँलाई पनि एउटा संवैधानिक राजतन्त्र पहिला बहुदलको व्यवस्थामा छँदै थियो। त्यो त उहाँ आफ्नै केही राजाले नै आफ्नै केही चलखेलले गर्दाखेरि त्यो स्थिति आएको हो। नत्र नेपाली काङ्ग्रेसले र बीपी कोइरालाले राजाले त कहिले अस्वीकार गरेकै छैनन्। सबभन्दा बढी दुःख दिने बीपी कोइरालाले राजसंस्थै हो। तर पनि राष्ट्रियताको नाममा उहाँलाई जहिले पनि सुरक्षित राख्नुपर्छ भन्ने उहाँको भनाइ थियो। अब रह्यो अब यिनको त्यो व्यक्तिगत कुरोमा अब उनीतिर जाने न आउने, त्यस्तो उनको राजतन्त्रसित त्यत्रो गहिरो सम्बन्ध छ मलाई जस्तो लाग्दैन। त्यो यसरी चाहिँ न राजतन्त्र यहाँ आउँछ न त्यो वातावरण बन्छ। तर के छ भने यहाँ भयो भने संवैधानिक राजतन्त्र पार्टीहरूको सिस्टम त्यहीभित्र उहाँलाई अटाउने हो।
तर
तर पहिला जस्तो राजा राजतन्त्र त अब अटाउँदै आउँदै आउँदैन, त्यो त हाँक्नै गाह्रो हुन्छ।
होइन, तर पाकेको फल जता हुन्छ नि शुक्लाजी त्यतैतिर पाकेको फल खानतिरै दौड्नुहुन्छ।
अब कोही उहाँ
उदाहरणको लागि 2063 सालमा जब पहिलो मधेस आन्दोलन थियो, उहाँ तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो। सूर्यबहादुर थापाको अघि पछि घुमिराख्नु भएको थियो, उहाँको पछि पछि लाग्ने उहाँकै चाहिने संरक्षकको रूपमा हुनुहुन्थ्यो। र त्यसपछि जब तराई मधेस लोकतान्त्रिक पार्टी गठन भयो, तराई मधेस लोकतान्त्रिक पार्टी गठन भइसकेपछि उहाँ च्वाट्टै सूर्यबहादुर थापा जसले चाहिँ उनलाई मन्त्री बनाए, जसले चाहिँ उनलाई चाहिँ त्यहाँसम्म पुर्याए, जसले चाहिँ उनलाई मधेसको एउटा राम्रो विद्वानको रूपमा इज्जत गरे, तिनै च्वाट्टै छोडेर मधेस अब चाहिँ राप्रपामा बसेर मैले चाहिँ मिठो फल खान सक्दैन, त्यसैले चाहिँ तमलोपामा आए र फेरि मिठो फल खानातिर फर्के। यस्तरी हेर्दाखेरि कतै अवसरवादी जस्तो देखिएन तपाईँको विचारमा?
नै उहाँ त अब यसो हेर्दाखेरि अवसरवादी नै देखिन्छन्, मिठो फल खाने मान्छे नै हुन्। तर अहिले तत्काल त उनी चाहिँ आफै भनिरहेका छन्, म अब सायद राजनीतिबाट, सायद मेन्फेस्टोमै लेखेका छन्, म राजनीतिबाट अब सन्यास लिन्छु भन्दाखेरि अब त्यो समय नआउला जस्तो लाग्छ। उहाँ आफै पछि हटेपछि त यो वातावरणै बन्दैन।
अब उहाँले राजनीतिबाट सन्यास लिएपछि युवा पुस्ताले केही विकास गर्छन् जस्तो लाग्छ? उहाँको ठाउँमा पक्कै पनि कुनै युवा पुस्ता लड्छ होला।
होइन, युवाहरूमा अब अहिले टेक्नोलोजी हेर्नुहोस्, टेक्नोलोजीहरू धेरै आइसकेको छ अनि युवाहरू प्रायः जसो पढे लेखेकै छन्। न कम शिक्षा भए पनि अहिलेको टेक्नोलोजी, अहिलेको कम्प्युटर विभिन्न कुराहरूबाट सब शिक्षित भइसकेका छन्। निश्चित रूपले अलि जाँगर पनि हुन्छ अनि पहिलाभन्दा अहिले बजेट सजेट पनि आइरहेको छ। निश्चित रूपले अगाडि बढ्छ, युवाहरूले अगाडि बढाउँछ।
तर हेर्ने हो भने महन्त ठाकुर 82 सालको उमेरमा पनि अहिले पनि चुनाव लड्छु भन्नुहुन्छ। अब शुक्लाजी त धेरै थियो, उहाँभन्दा केही होइन भने 7-8 वर्षै कान्छो होला होइन?
छन्
अब त्यस्तो अवस्थामा अब के शुक्लाजीले छोड्ला जस्तो लाग्छ?
भनेका छन्, अब कुर्न पऱ्यो, हेरौँ, भनेका छन्, पत्याउन त पऱ्यो नि भनेपछि त।
कुर्नु पर्यो। अब आउने चुनावमा तपाईँ चुनाव लड्ने कि नलड्ने, के गर्ने? मर्चवारबाट फेरि एकचोटि ट्राई गर्ने कि?
होइन, मैले अहिले त मेरो व्यक्तिगत इच्छा छैन।
इच्छा छैन।
अब यसो समाजको सेवा अनि पार्टीको सेवा गर्ने हो, पार्टीले जे भन्छ त्यही गर्ने।
भनेपछि आउने चुनावमा फेरि समानुपातिकमै बस्नुहुन्छ?
अब मैले त समानुपातिकमा राख्लान् कि केमा राख्लान्, मैले त अहिले केही माग पनि गरेको छैन।
हजुर।
अहिले यो मलाई प्रदेशको सल्लाहकारमा राखेका छन्। अब त्यसैमा यसो सरसल्लाह दिन्छु। हाम्रो आदरणीय पुनजी हुनुहुन्छ अहिले हाम्रो अध्यक्ष, उहाँले सरसल्लाह दिने बस्ने यस्तै गरेको छु।
हजुर। होइन, तर मर्चवारबाट कुनै यसो विद्वान मान्छे गइदिए भने, समानुपातिकमा भइदिए भने पनि केही त विकासले गति लिन्थ्यो होला। जनताको आकाङ्क्षा छ, तर त्यो हुन सकिरहेको छैन। वास्तवमा अलिकति अब तपाईँहरू जस्तो बौद्धिक वर्ग समानुपातिकमा भए पनि अथवा सङ्घीय सरकार वा प्रदेश सरकारमा गएर पनि केही आवाज उठाउनुहुन्थ्यो कि, केही चाहिँ त्यहाँको लागि मलजल गर्नुहुन्थ्यो कि भन्ने पनि इच्छा, जनताको इच्छा छ। के भन्नुहुन्छ?
अब जनताको चाहना अहिले मैले तत्काल त त्यति मलाई भएन, तर पार्टी मार्फत चाहिँ मैले सेवा गरिराखेकै छु, पार्टीमा छँदैछु अहिले। उसमा अब यो होइन, भविष्यमा अब के छ अब के थाहा हुन्छ।
अनि हजुर हजुर
मैले छोडेको छैन राजनीति, अनि सल्लाहकारमा छु।
हजुर
अब युवाहरूलाई पनि अगाडि सारौँ भन्ने इच्छा पनि छ।
हजुर।
अब पार्टीको जे जस्तो आज्ञा हुन्छ त्यो हिसाबले हिँड्ने हो।
भनेपछि तपाईँ समानुपातिकमा बस्ने, युवालाई अगाडि सार्ने होइन, चुनाव लडाउने इच्छा चाहिँ तपाईँको छ।
इच्छा छ, तर समानुपातिक मागेर पाइँदैन, अब के हुन्छ।
होइन, तर कदर गर्ला नेपाली कङ्ग्रेस पार्टीले पनि कदर गर्ला, कसले कति वर्ष योगदान गरेको छ, को चाहिँ सक्रिय छ, कसले चाहिँ को चाहिँ बौद्धिक वर्ग छ, कसले चाहिँ विकासमा गयो भने चाहिँ अगाडि बढाउन सक्छ, विकासलाई विकासमा प्रभावकारिता देखाउन सक्छ, त्यो त छ नि।
त्यो त छ, होइन त्यो त छ। अब पुरानो हामी विद्यार्थी कालमा जब पञ्चायती व्यवस्था यहाँ थियो त्यो बेलादेखि नै लागेका हौँ। विद्यार्थीमै हाम्रो महामानव बीपी कोइराला बनारसमा सदा जाने, भेट गर्ने, निर्देशनमा काम गर्ने म थिएँ। हाम्रो मित्र जुधन मान्य जुधन चौधरी थिए, अहिले छैनन् पनि। अनि त्यसपछि हाम्रो एकजनाको भर्खर मूर्ति बनेछ, उसमा स्ट्याचु पढाएको श्रद्धाञ्जली छ। हाम्रो मित्र हुनुहुन्थ्यो त्यो यादवनाथ आलमो, उहाँ शहीदै हुनुभयो। हामी सबै गोरखपुर पढ्दाखेरि नै एउटा नेपाली विद्यार्थी सङ्घ, नेपाली प्रवासी विद्यार्थी सङ्घ थियो एउटा, त्यसमा म सचिव थिएँ र गोरखपुरमा। त्यो बेलामा गणेश मान्जी पनि त्यहीँ बस्ने, अनि हाम्रो प्युठानका हुनुहुन्थ्यो एकजना 15 सालको सांसद दिव्य शर्मा, त्यसपछि गुल्मीको नीलाम्बर पन्थी, उहाँहरूसित हामी विद्यार्थी जीवनमा सङ्गतमा काम गरेर पार्टीमा काम गरेकै हो। अनि पछि आएर अब 56मा चुनाव, फेरि 70मा चुनाव, त्यसपछि के योभन्दा पहिला केन्द्रीय सदस्यमा पनि काङ्ग्रेसको लडेकै हो। एउटै सबै यो हेर्दाखेरि पार्टीले विचार गर्न पर्ने हो, तर अहिले तत्कालमा मलाई जहाँ राखेको छ ठिकै छ।
अब नेपाली कङ्ग्रेसमा एउटा ठुलो त्यो गुट छ के, अब शेखर कोइरालाको गुट एउटा छ, देउवाको गुट अर्को छ, शशाङ्कको गुट अर्को छ, होइन, हुँदा हुँदा अहिले चाहिँ गगन थापाको गुट अर्को छ। यस्तो अवस्थामा यो गुटगत राजनीतिले के नेपाली कङ्ग्रेसलाई फाइदा गर्छ तपाईँको विचारमा?
होइन, गुटगत के छ भने हेर्नुहोस्, अब एउटा समूह त बन्छ, त्यो त मानव ह्युमन नेचर हो। जोसित अलिकता विचार मिल्छ, विचार भन्दाखेरि काङ्ग्रेसको विचार सब एउटै हो। विचार भन्दाखेरि एउटा अलिकता बोलचाल, बानी व्यवहार केही व्यक्तिहरू मिल्यो भने त्यो जमात निश्चय एक ठाउँमा खानपान गर्छ, एक ठाउँमा तर्क वितर्क गर्छ, त्यो एउटा समूह हो। अब गुटै बन्यो भनेपछि त निश्चित रूपले नेपाली काङ्ग्रेसलाई नोक्सान पुर्याउँछ, यो गुट त बन्नै हुँदैन। तर एकदम मान्छे को समूहै हुँदैन, त्यो त हुँदै हुँदैन, किनभने त ह्युमन नेचर हो होइन। तपाईँको विचार हाम्रो विचार हुन्छ त हामी एक ठाउँमा चिया खान निश्चित बसिहाल्छौँ। तर त्यस्तै समूहको रूपमा अहिलेसम्म देखिन्छ, तर यसलाई गुटमा परिवर्तन गर्न दिनु हुँदैन, किनभने गुट नै वैधानिक भयो भने त पार्टी हुन्छ नि त। एक जमानामा भन्थे नि यो सूर्यबहादुर थापा गुट, यो के अरे चन्द्र गुट, जबकि पञ्चायत थियो, निर्दलमा गुट जन्म्यो, अनि त्यो गुट चाहिँ वैधानिक रूप पाएपछि पार्टी भयो। त्यो गुट जब वैधानिक हुन्छ त्यो त पार्टी बनिहाल्छ। त्यसकारण त्यो गुट न समूहमै हो, समूह छ, गफसफ गर्ने गर्ने, तर पछि मिलेर जाने। अहिले काङ्ग्रेसको विगत इतिहास देखे पनि आपसमा मतभेद त हुन्छ, तर अन्ततः मिलेको देखिन्छ। एउटा सबभन्दा काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको अन्ततः मिल्छ।
तर काङ्ग्रेसमा हेर्ने
एकचोटि हाम्रो आदरणीय चाहिँ भट्टराईजी हुनुहुन्थ्यो, गिरिजाबाबुसित पनि 51 सालमा अलिकता ऊ भयो, तर मिलेर गए। त एउटा ह्युमन नेचरभित्र आउँछ। तर गुटै बनाएर हिँड्नु त निश्चित रूपले नेपाली काङ्ग्रेसले नोक्सान गर्छ, गरिराखेकै छ। हामी घट्यौँ नि त्यो सिट। तपाईँको 15 सालमा 2/3 बहुमत थियो काङ्ग्रेसको, 4 सिट थियो कम्युनिस्टको, मात्रै 4 सिट जितेको थियो। त्यसपछि आएर तपाईँको 46 सालमा जब त्यो पनि बिपीले भन्नुभएको थियो, बिपीले के भन्नुभएको थियो भन्दाखेरि हामी राजैसितै प्रजातन्त्र लिने हो, कम्युनिस्टसित मिलेर लिने होइन। तर 46 सालमा मिल्यो, कम्युनिस्ट र मिलेर लिए, लिएर आउँदाखेरि झन्डै त्यो 89 कि कति सिट आयो कम्युनिस्टको, काङ्ग्रेसको सिट घट्यो, त्यहीदेखि घट्दै आएछ। त्यसपछि झन् यो जब यो तपाईँको माओवादी र काङ्ग्रेस मिल्यो, त्यसपछिको चुनावमा त झन् घटेर आयो, काङ्ग्रेस घट्दै गएछ।
अहिले
त्यस कारण यो एनालिसिस पनि काङ्ग्रेसले गर्नुपर्छ।
तपाईँको हेर्दाखेरि कुन समूहसँग अलिकति निकटतम सम्बन्ध छ, सम्पर्क छ अहिलेको तत्काल अवस्थामा?
होइन, मतलब विद्यार्थी जीवनमा चाहिँ नि अब के थियो भन्दाखेरि सबभन्दा हाम्रो एकजना नेता हुनुहुन्थ्यो, अहिले उहाँ दिवंगत हुनुभयो, निर्मल पन्थीजी, उहाँ 15 सालका सांसद। हामी गोरखपुर पढ्दाखेरि उहाँसित भेटघाट भयो। अब हामी दुईजना नाम जोडाइहालेँ, बुधनजी, उहाँ अरू अरू साथी थिए, केही चितवनका पाठकजीहरू थिए। सबै हामी अब त्यहाँ गएर बीपी कोइरालासँगै बनारसमा भेट्ने भनेपछि त्यो बेलामा त खासै गुटको महत्त्वै थिएन, जहाँ बीपी वहीँ काङ्ग्रेस भन्ने जस्तो थियो। सङ्घर्ष गरे। त्यो तपाईँको 28, 29, 30 सालसम्म त क्रान्तिकै बाटो लिएको थियो त काङ्ग्रेस। राति राति पम्पलेट बाँड्ने, ऊ गर्ने, यो गर्ने, यस्ता यस्ता खतरा कुराहरू थियो त्यो बेला। अनि ऊ उतातिर नजिक भएर हामी बरु त्यहाँ गिरिजाबाबु पनि हुनुहुन्थ्यो, सुशील कोइराला, सबैजना त्यहाँ थियो बनारसमा निर्वासित जीवन बिताउने बेलामा। त्यहाँको सङ्गतले गर्दाखेरि त उतैतिर सुरुदेखि यहाँ आएपछि पनि म यो नेपाल कृषि विकास ब्याङ्कमा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ एउटा छ, त्यसको केन्द्रीय अध्यक्ष पनि भएँ। र त्यही सिलसिलामा गिरिजाबाबुसित भेट भएपछि अनि उहाँले भन्नुभयो, कहाँ यहाँ जागिर खाने, त्यो बेलामा काम गरेको मान्छे अहिले त लड्नु पऱ्यो नि। अनि त्यसमा पनि अब हामीले त अब जागिरबाट सिट पाउन गाह्रो। त्यसपछि ट्रेड युनियन मार्फत, ट्रेड युनियनमा पनि म थिएँ, वित्तीय संस्था ट्रेड युनियनमा संलग्न हुन्छ। अनि हाम्रो आदरणीय एकजना त्यो बेलामा ट्रेड युनियनका अध्यक्ष हुनुहुन्थ्यो लक्ष्मण बस्नेतजी, उहाँहरूको सङ्गतले टिकट भयो अनि लडाइँ चुनाव सफल।
अब हामीले फेरि एकचोटि मर्सवारतिर जाउँ। मर्सवारमा अब चाहिँ युवा पुस्ताको जमात देख्न त देखिन्छ, तर युवा पुस्ताले जिते पनि कन्हैया बनियाले हामीले केही दिन अगाडि फिल्डवर्क गऱ्यौँ। त्यहाँ फिल्डवर्क गर्दाखेरि कन्हैया बनियाले चुनावको बेला जुन बाचा गर्नुभएको थियो, जुन चाहिँ एउटा दृढ सङ्कल्प गर्नुभएको थियो, जसरी चाहिँ जनताको खुट्टा ढोकेर हिँड्नुभयो, खुट्टा पक्र्दै हिँड्नुभयो, त्यो चुनावपछि गरेका बाचाहरू सबै बिर्सिएर जानुभयो। जनतालाई चाहिँ बाटोमा हिँड्दा पनि बोल्नुहुन्न भन्ने जस्ता यस्तो तरिकाले युवा पुस्ताले तपाईँको विचारमा के विकास गर्छ होला? चाहे तपाईँकै काङ्ग्रेसकै युवा पुस्ता आए पनि के लाग्छ तपाईँलाई?
अब युवाहरूमा त जोस जाँगर हुन्छ, त्यसमा दुई मत छैन। अनि विगतका केही व्यक्तिहरूले नगरेर नै युवाहरूले जनताले रुचायो। अब तर अब बजेट चाहियो होइन, पैसा चाहियो विकासको लागि। अब त्यो लड्ने भिड्ने क्षमता त हुनु पर्यो। अब त्यो क्षमतामा कमी देखियो जस्तो लाग्छ होइन। आफ्नो ठाउँमा गएर प्रस्तुति गर्ने, त्यो लिने त्यो तरिका पनि थाहा हुनु पर्यो। तरिका थाहा छैन, कसरी बजेट ल्याउने, कसरी कहाँ जाने। अब आदि आदिले गर्दाखेरि अब काम नगर्न सकेपछि त उछिटेर भाग्ने त हो।
अब प्रदेशमा केही समय अगाडिसम्म स्वयं उहाँकै कन्हैया बनियाकै पार्टीकै प्रमुख सचेतक सन्तोष पाण्डे गृहमन्त्री नै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको। तर यसरी लुम्बिनी प्रदेशको गृहमन्त्री हुँदा पनि उहाँले चाहिँ केही गर्न सक्नु भएन के भने मधेस आन्दोलनबाट उहाँ माथि उठ्नुभयो, मधेस आन्दोलनका शहीदहरूको बलिदानबाट मन्त्री बन्नुभयो, तर त्यो बलिदानीलाई पनि बिर्सनुभयो। किनभने उहाँ मन्त्री भइसकेपछि शहीद परिवारका बालबच्चाहरूले भोकै छन् कि, खाना पाएका छन् कि छैनन्, स्कुल गएका छन् कि छैनन्, त्योसम्म हेर्न जानु भएन। कस्तो विडम्बना! के यसले चाहिँ मधेसको आउने दिनमा विकास गर्छ, मधेसका मानिसहरूको विकास गर्छ यस्तो सोचले, अथवा हाम्रो चाहिँ मधेसका नेताहरूको आन्दोलन केवल चुनावी नारा थियो, चुनावमा जित्ने, आफ्नो पकेट भर्ने र आफू मात्र चाहिँ माथिल्लो तहमा पुग्ने, के लाग्छ यहाँलाई?
होइन, त्यो भावना त छैन। मेन कुरा अहिले त तपाईँको संहिता अन्तर्गत यो के अरे प्रदेशै नै कमजोर देखिन्छ। प्रदेश नै कमजोर पारेका छन् कि केन्द्रकाले, केन्द्रीय सरकारले प्रदेशलाई नै कमजोर पारेको छ। बजेटको कमी हुन्छ। त्यसपछि अब अहिले 7 प्रान्तमा मेरो विचारमा कहीँ पनि गृहमन्त्री बनाएको छैन, उहाँ फर्स्ट हो यहाँ बनिएको। अब त्यो पोर्टफोलियोको त कुनै अध्ययनै नभइकन पोर्टफोलियो दियो जस्तो लाग्छ, किनभने अब त्यो कनेक्टिभिटी हुनु पऱ्यो नि त, त्यो देखिएन। अब त्यसमा विकासका बजेटहरू यताहरू त्यो कमी हुन्छ, त्यो त प्रशासनिक हो। अब एकातिर अलिक टेक्निकली पद त पाउनुभयो तर टेक्निकली त्यति भएन जस्तो लाग्छ मलाई, जति हुनुपर्ने तरिका। त्यो एउटा त्यो सात प्रदेशमा कहीँ पनि मैले त्यो गृहमन्त्री सुनेको उनी मात्रै देखेँ। त्यो एक्सेप्ट नगर्नुपर्ने उनले, उनी अर्को गर्नुपर्ने, अब एउटा सुझावको रूपमा हो। त्यसले पनि अलि उनले चाहँदा चाहँदै पनि नगर्ने वातावरण बन्यो कि जस्तो लाग्छ।
अर्को कुरा एउटा साह्रै नै मलाई उत्सुकता जाग्यो, मर्चवार क्षेत्रलाई तिनतिरबाट भारतले जोडे चाहिँ घेरेको छ। त्यो तिनतिरबाट यसरी चाहिँ खुला सिमाना छ, ठुलो मात्रामा तस्करी पनि हुन्छ, अर्कोतिर चाहिँ भारतीय चाहिँ आपराधिक तत्त्वहरू पनि सजिलै नेपालमा छिर्न सक्छन्। यस्तो अवस्थामा त्यो मर्चवार क्षेत्रलाई सुरक्षित गर्नको लागि, बाहिरी आक्रमणबाट सुरक्षित गर्नको लागि अथवा बाहिरी तत्त्वको प्रभावबाट सुरक्षित गर्ने के गर्दाखेरि राम्रो हुन्छ होला?
होइन, मेन कुरा त अहिले त अब वास्तवमा मतलब मर्चवारले हेर्नुहुन्छ भने पुलिसको छाउनी जस्तै छ। कुनै गाउँ पहिला त गाउँ विषय थियो, प्रत्येक गाउँ विषयमा जस्तै एउटा स्वास्थ्य चौकी, एउटा स्कुल, त्यस्तै एउटा यो के अरे पुलिस चौकी। त्यो केही दिन पहिला तपाईँको बहुदलको बेलामा त म प्रायः जसो गाउँमै बस्थेँ। यो पुलिसकै यति पुलिस हुन्थ्यो कि पुलिस नै समस्या क्रिएट गरिदिन्थे जनतालाई, खालि दुःख दिने मात्रै काम। त्यसको आवाज मैले त्यो बेलामा अब खाएको थिएँ। अब उनीहरूले किनभने अब के भन्छन् कि पहिला मर्चवारमा डकैती राति बहुत डाँका उका हुन्थे, त्यो डाँकाको सुरक्षाको लागि प्रत्येक उसमा राख्ने हो माग पनि थियो पहिला, त्यो हिसाब त राखिए। त अहिले त पुलिस त्यहाँ प्रत्येक वडैमा छ त, उसमा प्रत्येक वडै भनौँ न, अहिले त वडै गाउँ कि विषय भयो, प्रत्येक वडैमा छ। बरु के छ भने उनीहरूले एउटा जुन अहिले सामाजिक चलेको छ नि प्रहरीमा, त्यो भाव त्यहाँ राख्नुपर्छ। उनीहरूले त रुलको भाव राख्छ, त्यहाँ रुल गर्ने हो हामी।
मुस्कान सहितको प्रहरी सेवा त्यो चाहिँ भएन मर्चवार क्षेत्रमा, होइन?
त्यो चाहिन्छ हो, दमनात्मक मात्रै भयो हो।
दमनात्मक सोच भयो प्रहरीको एउटा, तर तपाईँ बिचको विभेद भयो र प्रहरीले चाहिँ स्थानीय जनतालाई तपाईँ भन्ने शब्द प्रयोग नगर्ने, त्यो चाहिँ केवल कोरा कागजमा मात्र सीमित भयो मुस्कान सहितको प्रहरी सेवा तपाईँको विचारमा त्यही नै हो।
उनीहरू हो। अनि अर्को एउटा के हो भने अब त्यो खोला बार्डर गर्दाखेरि अब घुसपैठ त हुन्छ हुन्छ, त्यो घुसपैठले रोक्नु सट्टा मिल्ने काम बढी भयो। अब किसानले एक बोरा ल्याउँछ भने त्यसले रोक्ने, अनि अब ट्रकका ट्रक माल आउने भने नरोक्ने, यो सब व्यवस्था त राम्रो होइन। त्यसको लागि त्यहाँनिर प्रहरी राखेको होइन, त्यस कारण त्यो उनीहरूले विचार गर्नुपर्छ।
तर तपाईँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, त्यहाँको गएर इन्सपेक्टरलाई भन्न सक्नुहुन्थ्यो होला, त्यो उसलाई सम्झाइदिन सक्नुहुन्थ्यो होला कि तपाईँ अब चाहिँ मुस्कान सहितको प्रहरी सेवा राज्यले चाहिँ निर्धारण गरिसक्यो, प्रहरी केन्द्रीय कार्यालय नक्सालले चाहिँ मुस्कान सहितको प्रहरी सेवा दिएन भनेर निर्देशन गरिसक्यो, तपाईँ किन व्यवहारमा ल्याउन सक्नुभएन? त्यो चाहिँ तपाईँ भन्न सक्नुहुन्थ्यो नि।
अब बहुदल हुँदाखेरि त बरु यस्तो थिएन साह्रो। यो गणतन्त्र आएपछि खोइ मलाई त प्रत्येक अफिस प्रत्येक ऊ सबै साडा भयो कि जस्तो लाग्छ। के हो के हो यो, कहीँ कहीँ गए काम हुँदैन, कहीँ गए पैसा माग्ने, पब्लिक त परेसान छ अहिले। यो व्यवस्था वास्तवमा गणतन्त्रमा मिलाउनै पर्ने वातावरण देखिन्छ। प्रत्येक तपाईँको अफिस, प्रत्येक प्रहरी भयो, चाहे माल अड्डा भयो, चाहे जे भयो भने जति छन् नि सब ठाउँमा जनताले दुःखै पाइरहेको छ।
उदाहरणको लागि
अनि मल सल लाउने त अब एउटा बोरा लाउन पाउँदैन। अब नेपालको पोलिसी पनि गजब छ। हेर्नुहोस्, एक चिज भन्छ कि लाइफ स्टक जुन हुन्छ नि, यो हाइब्रिडका पशुपक्षीहरू नेपालमा ल्याउनु पर्यो भन्छ। एकातिर लाउने देशमा छैन, इन्डियाबाट लाउनुपर्छ, इन्डियाबाट लाउन दिँदैन, समात्छ। एकतिर पूर्व प्रहरीले समात्ने, अर्कोतिर सरकारले बिउ यो हाइब्रिड गर्ने भन्छ। अब यो दुइटाको तालैमेल छैन। हेर्नुहोस्, अर्को पर्यटन छ। अब पर्यटनमा 500 रुपियाँ 25,000 भन्दा भारू लाउन नपाउने भन्छ। एकातिर तपाईँको लगभग लगभग 80% इन्डियनै आउँछन् यहाँ। पर्यटनको विकासको लागि यस्ता कुराहरू त छुट दिनुपर्छ नि, नोट पानी लाउन पाउने होइन, सब गर्न पाउने। त्यो झन् ब्यारियर लगाइदिएछ त कहाँबाट मान्छे आउँछन्? अनि त्यो समात्ने औजार बनाइदिएछ एउटै, लायो भने समातिदिने, होइन, पर्यटनको कमी छ। अनि एउटा मर्चामा मैले अरू एउटा जोड्न चाहेँ कि त्यो तपाईँको यो बुद्ध, लुम्बिनीको बुद्ध छ, इन्टरनेसनल ऊ छ, नजिकै मर्चवार छ, त्यहाँ नदी पनि बगेको छ। त्यो नदीहरूमा राम्रो हिसाब वातावरण मिलाएर त्यहाँ स्टिमरहरू यसो चलाएर अनि त्यसपछि त्यसलाई पनि कनेक्टिभ गर्ने के मर्चवारलाई पनि त्यो पर्यटन क्षेत्रबाट लुम्बिनीसित जोड्ने, जोडेपछि त्यहाँ पनि मान्छे हेर्न जान्छ नि, मर्चवार पनि हेर्न जान्छ पर्यटकहरू। ए कस्तो भिलेजहरू हेरौँ, बुद्धको भिलेजको च्युथाको भिलेज कस्ता छ, त्यस्तो वातावरण मर्चवारलाई पनि जोड्नुपर्ने, कनेक्ट गरिदिनु पर्ने पर्यटनको क्षेत्रमा, अनि त्यो पनि डेभलप हुन्छ। अब त्यो सोचै छैन।
सोच छैन। त्यहाँको सङ्घीय सांसदले चाहेको भए त केही अगाडि बढाउँथ्यो।
हो, यो त मामुली कुरा हो नि। तपाईँको यो प्रस्ताव राखेर यो त सजिलै जोड्न सकिन्छ। यो कनेक्ट गर्ने त्यो लुम्बिनी र बुद्धको स्थान र मर्चवारलाई कनेक्ट गरेर मर्चवारमा पनि आफ्नै आफ्नै टाइपको छ नि त। यो भिलेजहरू हामीलाई पो यसो गाउँ हो भने विदेशीहरू त हेर्न जान्छन् त्यहाँ, यो गाउँ पहिलाको गाउँ हेरौँ कस्तो छ भनेर यसो हेर्न जान्छन्।
हेर्न जान्छ।
त्यसो भने बाटो हुनु पऱ्यो, अनि नदीहरू राम्रो बनाइदिनु पऱ्यो।
त्यहाँको सांस्कृतिक परम्परा, रीतिरिवाजहरू।
त्यसमा कमसेकम यी स्टिमरहरू जाओस्, लास्टसम्म बार्डरसम्म जाओस्, इन्डियन बार्डर हेर्नु पनि जान्छन् त्यसैबाट। त्यो एउटा वातावरण पनि बनाउनुपर्छ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो पश्चिम मधेस मिडियालाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, बोलाउनु भयो, यस्तो चर्चा परिचर्चा भयो। Thank you very much.
आदरणीय दर्शकज्यू, आज हामी नेपाली कङ्ग्रेसका प्रदेशका सल्लाहकार बशिष्ट मणि त्रिपाठीसँग कुरा गरेका थियौँ। उहाँ 2056 साल र 2070 सालमा चुनाव लडिसक्नु भएको छ रूपन्देहीको अत्यन्त पिछडिएको क्षेत्र मर्चवारबाट। र आजको लागि पश्चिम मधेस मिडियाको हाम्रो अन्तर्वार्ताको समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्कार।